अब यता जङ्गल सफारीको लागि, जिप सफारीको लागि हामी सौराहाको यता पोइन्टतिर जाँदैछौँ। ल हेर्नुहोस् गाइज, बिहान बिहान यता हात्ती, बडावाला हात्ती हो कि छोटावाला हो, यता हात्ती देखिरहेछ, माथितिर गयो है हात्ती। ल है त, अब यहाँ कस्तो हुन्छ अब त्यहाँ गएपछि म तपाईँलाई जिप सफारी बेलुका यी राइनोज हेर्नुहोस्, चितवनको सौराहाको राइनोज। ल गाइज, यो सौराहाको मेन पोइन्टमा आएका छौँ। अहिले यस्तो तुइलो लाएर यस्तो छ अवस्था। ल हेर्नुहोस्, यहाँ गोही निक्लिन्छ फुत्त फुत्त है। अनि यस्तोमा टक्क राम्रोसित देखाउन सकिएन, यो सबै कुहिरो लाएर। के कराएको, गोही कराएको के हो? ल है त, यो फिरन्ते यात्रीले तपाईँलाई आज म यो जङ्गल सफारीको टक्क देखाउनेछु। ल है त, यो हाम्रो भ्लग चाहिँ कस्तो आउँछ हेरेर इन्जोय गर्नु होला है तपाईँहरूले पनि। हामी पनि इन्जोय गर्नेछौँ अनि तपाईँहरूले पनि इन्जोय गर्नु होला है। ल यहाँको मौसम यस्तो छ है, सर अहिले बिहानको 6:30 बजिरहेछ। ल है त, यो सौराहाको मेन पोइन्ट यो यस्तो बनाएको चाहिँ हेरी, यस्तो यस्तो बनाएको यता यहाँ फेरि यो गोहीहरू आउँछ भनेर हो क्या हो। यस्तोमा त चिप्लिन्छ नि त गोहीहरू, त्यही भएर यस्तो बनाएर चाहिँ यस्तो गरेर ढलन गरेर चाहिँ। ल है गाइस, हामी यो डुङ्गा, ल है गाइस, चाहिँ हामी यहाँ डुङ्गा चढ्ने स्पटमा आएका छौँ। यहाँबाट डुङ्गा चढेर हामी उता खोलापारी जान्छौँ अनि त्यहाँपछि जिप सफारी हुन्छ है। डर लाउँछ त यार, यहाँभित्र खसियो भने त अनि गोहीले च्याप्पै हो भने त। लाइफ ज्याकेट पनि रहन्छ यार। हाम्रो लागि अर्कै डुङ्गा आउँछ कि यसैमा हो दाइ? यसैमा हो, अट्छ? आम्माम।
तपाईँहरू पछाडि गइदिनुहोस् न, अलि पछाडि गइदिनुहोस् न, होइन सबैजना मिलेर बस्नु। Okay please.
ल है त, डुङ्गा टक्क बसियो अब। ए अझ पछि बस्न पनि मिल्दो रहेछ, पछि बस्नु पर्यो। ल बाई बाई। ओहो, कतिजना खायो यो डुङ्गामा? बाफ यस्तरी उडिरहेछ है। यहाँबाट अरू घाम निक्लिँदैछ। हामी वल्लो छेउ, पल्लो छेउबाट वल्लो छेउमा आइयो है। धेरै बेर लाग्दो रहेछ। पानी त एकदम तातो छ यार। क्या वल्लो छेउमा आइयो हामी। यहाँ अब उस्तो भने गोही पनि निक्लिन सक्छ है गाइज। आइसक्यो, खासै गहिरो छैन, यो तल जमिन देखिसक्यो छ, बिचमा मात्रै गहिरो थियो। राप्ती, यो चाहिँ राप्ती नदी रहेछ है। यो राप्तीको बगरमा सर, यो बगरमा हिँड्दै अर्कै हुँदो रहेछ फिल, ग्याचक ग्याचक ग्याचक। ल यहाँले गोही पनि निक्लिन सक्छ है गाई, त्यही भएर छिटो छिटो हिँड्नुपर्छ। को पाइला है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल बिहान बिहान हिँडेको रहेछ, एकदम फ्रेस छ है यो। ल हेर्नुहोस्, बाघ नदेखाए पनि अलि सुरुमा तपाईँलाई बाघको पाइला चाहिँ देखाएको छ हामीले। ल हेर्नु, कत्रै बाघको पाइलै देख्दा मलाई यहाँ डर लागिसक्यो, मुटुबाट जुरुङ जुरुङ भइसक्यो। बाघ देख्यो भने त के हुन्छ।
चाहिँ हामी टक्कै जिपमा बसिसक्यो। टक्क यहाँ दाइ पनि बस्नुभयो। अब हुन्छ है हाम्रो यहाँको टक्क जङ्गल सफारीको असली यात्रा। झुमझुम।
So you can take care for all your important things like wallet, mobile, whatever you have. And first of all, then when you see the army camp and army people, please don't take the picture for them. Otherwise, they will be keep your mobile phone camera. It's not allowed for you. Okay? आर्मीहरूको र आर्मी क्याम्पमा फोटो नखिच्नु होला है, मोबाइलहरू ननिकाल्नुहोस्, निकाल्नुहोस् तर यताउता नहलाउनुहोस्, किनभने तपाईँहरूको घरको जति पनि त्यो डाटाहरू फर्मेट गरेको कसैले त राखिन्छ, त्यो टेन्सन हुन्छ। त्यही भएर सकेसम्म चाहिँ आर्मी क्याम्पमा चाहिँ मोबाइलहरू ननिकाल्नु र कुनै पनि जनावरहरू देख्यो भने हल्ला नगर्नुहोस् होला, किन हल्ला गर्दाखेरि भाग्छ, कुनै जनावरहरू हान्न आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले देखिसकेपछि पनि आनन्दसँग हेर्नुहोस्, इन्जोय लिनुहोस्, हल्ला नगर्नु होला। So when you see the animals, please don't make them noise. You have to be the quiet to watch for the animals. It's not a problem, but you have to make the noise. Some animals, they have to be run away. Some animals, they have to come to attack to us. Like the big animals, rhinos, elephant, tiger, this kind of the animals is more dangerous. And this is the wildlife. I'm not give like the 100% guarantee to see of this and that, because sometimes you can see so many things, sometimes nothing, even in the chicken. So it depends on our luck. यो अब यहाँ कसै पनि ग्यारेन्टी हुँदैन, यो देख्छ ऊ देख्छ भनेर। यहाँ भनेको आफ्नो भाग्य हेर्ने हो। भन्छ मान्छेले भित्र जाने बित्तिकै सब बाघ भालु छ बस्छन्, त्यो चाहिँ एउटा ऊ मात्र हो। किनभने उनीहरूको घर भनेको चाहिँ 932 स्क्वायर किलोमिटर हो, उहाँ जहाँ पनि बस्नु सक्छ। तर उनीहरू हामीले देख्ने भनेको उनीहरू चर्दै हिँड्दै बाटोको छेउमा आयो भने मात्र देख्ने हो। त्यस कारणले धेरै चिजहरूको चाहिँ होप चाहिँ नराख्नु होला है। अगर किन देखेन त्यो देखेन त हामी त्यो किनभने आफ्नो भाग्य हेर्ने हो।
ओके, ल दाइले चाहिँ यहाँको सबै कुरा बताइदिनु भयो है। किनकि यो भित्र चाहिँ हामी छिर्दाखेरि अब यहाँभित्र आर्मीहरूको क्याम्पहरू छ होइन, त्यसमा चाहिँ अब टक्क फोटोसोटो खिच्न पाइएन। आफ्नो तरिकाले अब हेरौँ है त। अब यहाँबाट हामी भित्र छिरिसक्यौँ, अब कस्तो के के देख्न पाइन्छ। टक्क भर्खर हिँडिरहेछ। ल है त, हामी देखे जतिको तपाईँहरूलाई पनि देखाउनेछौँ, हामी पनि हेर्नेछौँ है त। देखियो मजुर, ल है यो मजुर है, ल है त यो भाले मजुर है, कतिको देखिएछ यसमा। टक्क हिँड्दै गर्ने क्रममा मजुर देखियो है, एकचोटि कराइदेऊ न। फर्स्ट टाइम गाइज मजुर देखियो। अलि यो बादल सादल लागेको, यो कुहिरो लागेको भएर चाहिँ अलि स्पष्ट देखिएन, त्यही पनि लाइफमा फर्स्ट टाइम चाहिँ मजुर देखियो। अब तपाईँलाई पनि देखाउनेछु है। यो हामीले चितल पनि देखियो। अहिले यो कुहिरो लागेको भएर हामीले चाहिँ क्लियर देखाउन पाइएन, आँखाले मात्रै टक्क हेर्न पाइयो, किनकि यो क्यामेराले चाहिँ कैद गर्न चाहिँ अलि सकिएन। अब फर्किने बेला सकिन पनि सक्छ है। ल हेर्नु चराहरूको चिरबिर चिरबिच आवाज। आहा, ल गाइस यस्तो भाग्यो यार,
नबोलिदिउँ न, बोल्यो भने भागिहाल्छ। गाडीको आवाजमा भाग्दैन नि, बोलेर होला।
शीतल देखेको भाग्यो यार।
गाडीको आवाज भएर पनि भागिरहेको छ।
जोडी रहेछ।
अगाडि।
अगाडि पनि छ है गाइस ती शीतल, हेर्नु त। ए ल हेर्नु, गाडी आउँदा नि भागेको छैन। ल हेर्नुहोस्, बबाल छ यार, दामी। मान्छे बोल्यो भने भाग्दो रहेछ, गाडी आउने भने भाग्दो रहेछ के।
गैँडाहरू जनावरहरूले एट्याक गर्ने भन्ने कारण यस्तो हो कि उनीहरूले कुनै चाल पाउने बित्तिकै रुख जस्तो नहिलिकन बस्छ। अनि यदि नजिक पुग्यो भने कुनै भाग्छ भने कुनै चाहिँ हान्नु आउँछ। त्यही भएर जङ्गलमा हिँड्दाखेरि एकदम केयरफुल हुनुपर्छ भन्ने कारण
त्यो भएर हल्लिकन गर्दैछ नि त है।
Okay. So this is called the sambar deer. They're one of the biggest family of the deer. जरायो भनेको यही हो है, सबभन्दा ठुलो।
चरायो
तर यो भर्खरको यो सानो
चरायो देखियो है, चरायो सानो खाले रहेछ,
ठुल्ठुलो हुन्छ।
बबाल रहेछ यार चरायो। How चरायो। ल यो सौराहाको जङ्गलमा है यस्तो बबाल छ भित्र। तर आज यो मौसम चाहिँ अहिले नखुलेको भएर यति राम्रो आएन, कुहिरै कुहिरो छ अगाडि। र एउटा ताल आयो यहाँ ठ्याक्क, यो कुन चाहिँ ताल हो?
You can see the bird, so that is called the.
ल हेर्नुहोस् यहाँ चराहरू,
So this is the lake name called of the Kamal Lake.
Kamal lake, यो कमल ताल भन्दो रहेछ है यस चाहिँ,
Kamal Tal. Taking your mobile.
कमल ताल।
ऊ त्यहाँ अगाडि मजुर छ हौ रुखमा बसेर।
गाई चाहिँ मजुर है, मजुर बबाल आइरहेछ। गैँडा है, गैँडा देखियो गाइज, मस्त तरिकाले यहाँ घाँस खाइरहेछ। ल त हामीले भर्खरै गैँडा देखियो, अनि गैँडा चाहिँ अलि मस्त क्लोजअपमा एकदम शान्त तरिकाले हेऱ्यो। अब हामी यतातिर लाग्दैछौँ।
हामीहरू बोल्यो भने नि उनीहरूलाई डिस्टर्ब हुन्छ क्या, तर गाडीको आवाजबाट गाडीको त्यहाँ उनीहरू डराउनु हुन्छ। त्यही भएर तपाईँहरू कहिले
वन कुखुरा, फर्स्ट टाइम वन कुखुरा देखियो यार, सेम लोकल कुखुरा जस्तै हो नि। ल है यहाँ हात्तीहरू छ है, हात्तीलाई टक्क बाँधेर राखेको रहेछ यहाँ। ल अब हामी यहाँको हात्तीहरू हेर्छौँ टक्क। गाइस हामी यहाँ चाहिँ गोहीको बच्चा हेर्दैछौँ, हेरौँ। ल चितवन नेसनल पार्क प्रवेश हुँदैछौँ यहाँ। यहाँ फेरि टिकट काट्नुपर्छ अनि भित्र गएर टक्क गोहीको बच्चा हेर्नुपर्छ। ल गाइस टक्क यो सिमेन्टको टक्क बनाए जस्तो तर रियलै रहेछ है। फेरि यहाँबाट कतिको देखिएछ।
सास फेरेको पनि
ल यी सर फेरि चल्दै चल्दैन त,
ए सबैले हेरिरहेको छ।
त्यही भने
ऊ त चलिरहेको छ एउटा।
मरेको हो कि
फेरि क्याप खाइदिएला यार। चढेर खिच्नु पाइन्छ पाइन्न?
दारा हेर्नु,
ए अनि के खान्छ
यस्तरी सर हेरिछ है।
मान्छेलाई चाहिँ के गर्दैन उनीहरूले? गर्छ होला नि पायो।
चलायो भने टोकिहाल्छ।
यत्रोले त केही गर्दैन होला है, समात्नु पाए नि हुन्थ्यो नि त्यहाँ झन्।
यो त ऊ हो नि त, घडियाल हो नि त, गोही भन्दा नि सानो हो नि त यो त।
ए
यो अर्कै अर्कै हो यो नि त।
हो नि त ठुलो यो हो नि त हेर्नुपर्ने। यता आइयो त हेरौँ,
उता पनि रहेछ। अँ उहाँ बसेको घाम तापेर। बोलाउ त भाइ।
बोलाउँ त यसलाई, बोलाउन खोजेको आउँदै आएन।
ऐ यता फर्की, यता फर्की। ऊ त्यो फर्केला जस्तो छ ऊ पानीमा बरु।
ऊ पर रहेछ कमा खान्छु भनेर बसिरहेको।
त्यो रिभरमा मैले देखेको यही हो।
त्यहाँ जानेर अनि दौडिने भने कस्तो होला है, गुरुर दौडाउँछ होला यसले।
यसले त हामीलाई देख्यो भने त के गर्छ?
ल गोही चाहिँ हेरियो। अनि यता चाहिँ यो हात्तीहरूको यहाँ ब्रिडिङ सेन्टर यहाँ है, ठुलो रहेछ एउटा त यार। हामी चाहिँ यता फर्किँदैछौँ। यहाँ हेर्नु यी वन कुखुरा यी सट्ट गइहाल्यो। यी ल कति धेरै छ है यहाँ, लास्टै छ है।
सरलाई जानु त बाटो रोडमै छोड्नु, रोडमै छोड्नु सरलाई।
लास्ट धेरै रहेछ त्यहाँ, पुरा चरिरहेछ। त्यस घाँसको जस्तै कलर भएर झ्याप्प नदेखिँदो रहेछ। लास्ट ठुलो छ है
And you see the birds. So this is called the lesser whistling ducks.
गोही चाहिँ,
के भनेको? नेपालीमा के भन्छ?
नेपालीमा मलाई पनि थाहा छैन।
इङ्ग्लिसमा कस्तो मजाले बसिरहेको चराहरू।
त्यसको नाम के भन्नुभएको यो कोहीको?
मास मगर, मास मगर
त्यो गोहीले नखाने रहेछ कि त्यो चराहरूले। मास मगर।
पाए त खाइहाल्छ नि।
जे पनि खान्छ यसले।
पाइरहेको
यार त्यहाँभित्र हेरेको गोही र यहाँ हेरेको गोहीमा चाहिँ धेरै धेरै फरक छ है।
लेसर व्हिस्लिङ डक्स भन्छ।
ओहो
यसलाई चाहिँ marsh magar. This crocodile is called the marsh magar. It's one of the very dangerous crocodile. They eat whatever they want and they live everywhere, even in the water hole, in the river, lake. Marsh magar. And you see the birds.
last ठुलो छ है
So this is called the lesser whistling duck.
गोही चाहिँ, पाए त खाइहाल्छ नि।
जे पनि खान्छ यसले।
पाइरहेको त किन खाएन त?
हामी सुतेको बेला खान्छ।
ए सुतेछ के, सुतिरहेछ अनि त्यो।
यिनीहरूको ब्लड चिसो भएको कारणले गर्दाखेरि यिनीहरू प्रायः जसो दिउँसो घाम ताप्छ।
हजुर हजुर
अनि त्यसपछि गएर यिनीहरू नाइटमा चाहिँ पानी तातो हुन्छ, त्यसपछि गएर हन्ट गर्छ। बुझ्यो नि? के बुझ्यो?
बुझ्यो। यिनीहरू चाहिँ अहिले अब
चिसो ब्लड भएको कारणले गर्दाखेरि विन्टरमा चाहिँ पानी बिहान चाहिँ तातो हुन्छ, के अरे चिसो हुन्छ, बेलुका तातो हुन्छ, बाफ्ने।
रातभरि चिसोमा बस्छ नि त।
ओके।
ल ओके ल जाउँ। बबाल ठुलो रहेछ यार गोही चाहिँ।
यो मैदान चाहिँ नि पुरा फाँडे जस्तो छ है। मजुरहरू यस्तो बबाल बबालकै यो मैदानमा। ए ल गाइस, हाम्रो गाउँतिरको लङ्गुरे बाँदर नि यहाँ रहेछ। ल गाइस, हामी चाहिँ टक्कै हेरेर आइयो। यहाँ ट्र्याक्टरहरू पनि रहेछ, गाडीहरू सट्ट। 4 घन्टा कम्प्लिट। अब यहाँबाट हामी आउँदाखेरि बिहानमा पुरा कुहिरो कुहिरो थियो, अहिले चाहिँ यस्तो क्लिन भइसक्यो।
चाहिँ
हजुर, यो जङ्गलमा खास विशेष कुन कुन जनावर देखिन्छ दाइ? खास
यही देख्छ भने कुनै पनि हुँदैन, स्योर हुँदैन। त्यो देख्नु पनि सक्छ, नदेख्नु पनि सक्छ।
खास विशेष हेर्ने भनेको यही।
अब विशेष भनेको चाहिँ नेपालमा आएर हेर्ने भने गैँडै हो, त्यो बनोसमा बाघ, त्यही हो।
हजुर हजुर,
नत्र भने अब यहाँ मेन मान्छेहरू आउने, विदेशीहरू आएर हेर्ने भने गैँडा। अब हामीलाई चाहिँ नेपालीलाई चाहिँ अब बाघ बाघ भन्छ, बाघ देखेर टिङ्ग
बाघ, बाघ भालु होइन।
त्यो बाँधेर राखेको जस्तो त्यस्तो सोचे हुन्छ, त्यो चाहिँ हुँदैन।
हजुर हजुर, सोचे जस्तो त कहाँ हुन्छ।
यो भनेको त यो वाइल्ड लाइफ हो, कतिखेर कहाँ के देख्छ भन्ने थाहा हुँदैन, कहिले नदेख्नु पनि सक्छ।
हजुर, भाग्य मानेले मात्रै देख्ने हो क्या त।
अब बाँकी भएपछि त्यही हो,
त्यही।
गयो जङ्गल घुम्यो आयो।
हजुर, कतिले त्यही गैँडा पनि देखेन होला। ल है गाइस,
खुसी बनाइदिनु भयो,
ल यो राप्ती नदी चढेर आइसक्यो।
गाडी भेट्यो।
ल है त गाइज, अब हामी पोखरातिर फर्किँदैछौँ। चितवन नेसनल पार्क तपाईँले हेर्नुभयो होला सायद, अगाडि भिडियो हेरेपछि तपाईँलाई जसै थाहा हुन्छ कहाँको भिडियो हेर्दैछु भनेर। तपाईँहरू पनि चितवन आउँदै हुनुहुन्छ भने अवश्य चितवन नेसनल पार्क सौरामा आएर टक्क जिप सफारी चाहिँ गर्नुहोला। अनि हामी चाहिँ अहिले पोखरातिर फर्किँदैछौँ। चितवनदेखि फेरि पोखरासम्मको एउटा भिडियो आउँदैछ, अनि त्यो पनि हेर्नुहोला है त। अनि चितवनमा आउनुभयो भने अवश्य है जिप सफारी गर्नुहोला, 4 घन्टाको गर्नुभयो भने एकदम बेस्ट हुनेछ। अनि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यो फिरन्ते यात्रीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है। यति भन्दै यो भिडियो यहीँ अन्त्य हुन्छ, फेरि अर्को भ्लगमा फेरि भेटौँला है त गाइस। Bye bye.